हेलो हेलो हेलो, नमस्ते है। 2082 सालको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुबा देश विदेश स्वदेशमा रहनुहुने 2082 सालको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ भूपेन्द्र कुमार साईबाट चाहिँ है। अनि भिडियो नबनाएको चाहिँ धेरै दिन भइसकेको छ होइन, अनि आज धेरै दिनपछि भिडियो बनाएको छु, हजुरहरूले पनि माया गरिदिनु होला है। अनि के छ भने चाहिँ भिडियोको अब कर्णाली होइन, I'm from Karnali Kalikot, अब विकट ठाउँतिर त्यस्तै प्रब्लम पर्छ होइन, त्यो कारणले चाहिँ भिडियो कहिले कहिले आइरहेको हुन्छ, तर आउँछ है, भिडियो चाहिँ लाइफ टाइम आउँछ, हजुरहरूले पनि सपोर्ट गर्दै रहनु होला। अनि आज के छ भने हामीले 15औं राष्ट्रपति रनिङ शिल्ड कालीकोट जिल्ला राष्ट्रपति रनिङ शिल्ड हामी पालिका स्तरीय खाडाचक्र नगरपालिकाबाट खेल्न जाँदैछौँ हामीहरू होइन। क्लोज गेम भएको थियो 5-6 दिन चाहिँ, अनि त्यो भिडियो बनाउन पाइनँ किनभने चाहिँ ट्रेनिङ गर्नुपऱ्यो, त्यसको कारण चाहिँ अब हामी त्यहाँ पचल झरना गइसकेपछि पचल झरनाको भ्यूसँगै अनि हाम्रो गेम खेलेको सम्पूर्ण गेमहरू हजुरहरूलाई जति सक्दो देखाउनेछु हजुरहरूलाई। अनि हाम्रो राजा चाहिँ यहाँ हुनुहुन्छ है। आज हामी तल हाम्रो के अरे मेसमा जानेछौँ स्कुलमा, सम्पूर्ण दाजुभाइ होइन 11 वडाको खाडाचक्रको साथीहरू दिदीबहिनीहरू छन्, अनि हामी सब देखाउनेछौँ। अहिलेलाई बाई बाई।
Not I, we are fine. Okay. आज हामी जिल्ला स्तरीय कालीकोट जिल्ला अन्तर्गत जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता यही मिति 2082 साल वैशाख महिना 3 गतेदेखि पचल झरना गाउँपालिका अन्तर्गत पणेचा चौरमा हुने त्यो प्रतियोगितामा सहभागी हुनको लागि खाडाचक्र नगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू हामीले जनजीवन मावि टाढीमा सञ्चालन गरेको पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताबाट विभिन्न विधामा छनौट भएका विद्यार्थी भाइबहिनीहरूलाई छोटो समय भए तापनि एक हप्ता 8 दिनसम्मको कार्यक्रम जुन खाडाचक्र नगर खेलकुद विकास समितिले आयोजना गर्यो, उक्त कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। आज हाम्रो विशेष दिन, विशेष गरेर एक वर्षलाई बिछ्याउँदै अर्को नयाँ वर्षको सुरुवात गर्ने अवसरमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको इन्टेन्सन, चाहना, विचार, धारणा, कतिपयका थुप्रै समस्या थिए। विद्यार्थी भाइबहिनीहरूका ती समस्याहरूलाई हामीले मध्यनजर गरेर तैपनि विभिन्न समस्याका बावजुद आज हामी 2082 सालको वैशाख 1 गते कुनै पनि विद्यार्थी भाइबहिनीहरू, आदरणीय हाम्रो गुरु हुनुहुन्छ, त्यसै गरी खेलकुद विकास समितिका अध्यक्ष हुनुहुन्छ, यहाँहरूको सरसल्लाह अनुसार हामीले कोही पनि विद्यार्थी भाइबहिनीहरू घर नजाने, सकि नसकी रमाइलो हाम्रो कार्यक्रम स्थलमै गर्ने भन्ने कार्यक्रममा जुटिरहेका छौँ। सबैभन्दा प्रथम सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइबहिनीहरू, विभिन्न विधाका खेलाडी भाइबहिनीहरू लगायत म मेरो आफ्नो व्यक्तिगत तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा 2022 सालको यहाँहरूको इच्छा, आकाङ्क्षा, चाहना पुरा होस्, यहाँहरूले सोचेका सोचहरू पुरा हुन् र चालेका पाइलाहरू चरम सीमामा पुगोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्दाखेरि सबैभन्दा पहिला सभाध्यक्षको आवश्यकता पर्ने गर्दछ। सभाध्यक्षको आवश्यकता बमोजिम यहाँहरूले दिएको निर्देशन बमोजिम कार्यक्रमलाई अगाडि बढाउने यो हरेक विधामा हरेक कार्यक्रममा हुने गर्दछ। सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई मैले अहिले विद्यार्थी भाइबहिनी भन्दैन, अब हामी सम्पूर्ण खेलाडी भाइबहिनीहरू हौँ। खेलाडी भाइबहिनीहरूलाई मैले हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आजको यस औपचारिक कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहणका लागि खाडाचक्र नगरपालिका नगर खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ। कतिपयले चिन्नुभएको छ, कतिपयले चिन्नुभएको छैन। आज चिन्ने अवसर मौका प्रदान गर्नुहुनेछ। आदरणीय व्यक्तित्व हुनुहुन्छ खाडाचक्र नगर खेलकुद विकास समितिका अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व सूर्यबहादुर साई सुधारलाई आजको यस औपचारिक कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गर्नुहुनेछ। यसै गरी सभा अध्यक्षको आदेश अनुसार, सभा अध्यक्षको निर्देशन अनुसार म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहणका लागि हामीलाई दिन रात सकि नसकी आफू भोकै नाङ्गै रहे तापनि हुनसक्छ खाडाचक्र नगर खेलकुद विकास समितिले जति सकिन्छ खेलाडी भाइ बहिनीहरूलाई खान बस्नदेखि हरेक सेवा सुविधा पुर्याउँदै आइरहेको, बिरामीको औषधि उपचार गर्दै आइरहेको हरेक कुरालाई मध्यनजर गर्दै आफूले सिकेको सिपकला छोटो समयमा पनि सिकाउन सफल आदरणीय गुरु हुनुहुन्छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहणका लागि म आदरणीय गुरु ईश्वरबहादुर वरिष्ठ प्रशिक्षक एवं आदरणीय गुरु ईश्वरबहादुर साईलाई प्रमुख अतिथिको सिट आसन ग्रहणका लागि हार्दिक वरिष्ठ प्रशिक्षक आदरणीय गुरु ईश्वर साईलाई यहाँहरूले स्वागत सम्मान गर्नुहुनेछ, तालीद्वारा सम्मान गर्नुहुनेछ। त्यसै गरी अतिथिको सिट आसन ग्रहणका लागि बन्द प्रशिक्षकमा आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ कमलबहादुर साईलाई अतिथिको सिट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कन्जुसाइ नमानेर अलि जोरदारका साथ तालीले यहाँहरूलाई सम्मान गर्नुहुनेछ अतिथिहरूलाई।
ना भात भात
त्यसै गरी अतिथिको सिट आसन ग्रहणका लागि यही स्थल श्री पञ्चदेव मावि मान्ममा कार्यरत शिक्षक एवं हामीसँग हरपर 24 घण्टा खटिने आदरणीय शिक्षक हुनुहुन्छ हरिप्रसाद पाण्डेज्यूलाई अतिथिको सिट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ खानामा ढिला भयो होला, कहिलेकाहीँ नास्तामा ढिला भयो होला, हामीलाई जे होस् पेट भर्ने, यहाँ बसुन्जेलसम्म पेट भर्नको लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने यस पञ्चदेव मावि मान्ममा कार्यरत कार्यालय सहयोगी मेस कमिटी अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ ब्रह्मप्रसाद बरालज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, अझसम्म पनि हामी दिनरात खटेर कतिपय विद्यार्थी भाइ बहिनीहरूको अहिलेसम्म पनि हामीले डकुमेन्ट कम्प्लिट गर्न सकेका छैनौँ। भोलि बिहान हामी यति बेला बिच बाटोमा हुनेछौँ। यो कसैका फोटा, कसैका डकुमेन्ट, कसैका केही सारा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ यस श्री पञ्चदेव मावि मान्मका कम्प्युटर अपरेटर, हामीलाई सहयोग गर्नुहुने कम्प्युटर अपरेटर जीवन साईलाई अतिथिको सिट आसन ग्रहणका लागि म यहाँहरू समक्ष हार्दिक अतिथिकै सिट आसन ग्रहण गर्ने क्रममा कबड्डी प्रशिक्षक प्यारो भाइ प्रकाश बराललाई आफ्नो अतिथिको सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हामी सम्पूर्ण 70 जना खेलाडी भाइ बहिनीहरूको तर्फबाट हामीले एकजना छात्र र एकजना छात्रालाई सल्लाह गरेका छौँ। त्यसै बमोजिम सम्पूर्ण छात्र केटाहरूको तर्फबाट दिपेन्द्र बहादुर साईलाई अतिथिको सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण छात्रा हाम्रो आशा लाग्दो हामीले आश गरेका छौँ, सम्पूर्ण हुन त सबैमा आशा छ, तैपनि देविका पाण्डे लङ रनर, लामो दूरीको दौड्ने देविका पाण्डेलाई अतिथिको सिट आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
दुईजना जोडी।
त्यसै गरी अतिथिको सिट आसन क्रममा नगरपालिका खाडाचक्र नगरपालिकाबाट यहाँ डेली हामीसँगै 24 घन्टा रहने प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ भीमप्रसाद बरालज्यूलाई आफ्नो अतिथिको सिट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्यथाले आफ्नो नाम आएन भनेर दुःख नमान्नु होला। सम्पूर्ण विधामा सिकाउने, आफूले सिकेको सिपकलालाई चाहिँ विद्यार्थी सामु चाहिँ सिकाउने सम्पूर्ण प्रशिक्षकज्यूहरूले आफ्नो स्थानबाट यथाशीघ्र सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जुन युद्धसँग हामी लड्न जाँदैछौँ, लड्दै गर्ने क्रममा आफ्ना विभिन्न समस्याहरूलाई मध्यनजर गरेर त्यो लडाइँबाट हामी जित हासिल गर्नको लागि खाडाचक्र नगरपालिकाको सिङ्गो नाम बचाउन र राख्नको लागि उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले आफ्नो स्थानबाट सिट आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। समयको पाबन्दीले पनि ठगेको छ। आजको विशेष दिन हामी अस्तिदेखि नै उद्घोष गऱ्यौँ। आदरणीय व्यक्तित्व खाडाचक्र नगरपालिका नगर खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सूर्यबहादुर साई सुधारले पनि उद्घोष गर्नुभयो। वरिष्ठ प्रशिक्षक हाम्रो आदरणीय गुरु ईश्वरबहादुर साईबाट पनि बोलेको कुराहरू सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूमा मनन छ। यसै गरी अब हामी कार्यक्रमलाई धेरै लामो नगरिकन हामी कसैमा भोक लागेको छ, कसैले निद्रा लागेको छ, अब हामी टिका आजको विशेष दिन मैले पूर्व जानकारी गराइसकेँ। 2082 सालको आज वैशाख 1 गते हामी ह्याप्पी न्यु इयर भनेर भन्ने गर्दछौँ। यो न्यु इयरको दिनमा नयाँ वर्षको सुरुवातको दिनमा हामी एक आपसमा शुभकामना आदान प्रदान गर्नेछौँ र विशेष गरी हाम्रो आदरणीय सभा अध्यक्षज्यू, त्यसै गरी आदरणीय प्रमुख अतिथिज्यूबाट लगायत हामी सम्पूर्णबाट विद्यार्थी भाइ बहिनीहरूमा एक आपसमा टिका आवरण गर्नेछौँ र ग्रहण पनि गर्नेछौँ। त्यसपछि अनि हामी आजको दिनभरिको कार्यक्रम नुहाई धुवाई, त्यसपछि गएर रमाइलो नाचगान कार्यक्रम रहनेछ र भोलि बिहान हामी यति बेला बिच बाटोमा रहनेछौँ। अब हामी विद्यार्थी भाइ बहिनीहरूले क्रमशः आफ्नो लाइनबद्ध अनुशासित ढङ्गले आएर आदरणीय व्यक्तित्वहरूबाट टिका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिस्तारै बिस्तारै। जिल्ला स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो आदरणीय व्यक्तित्व आजका
पैसा दिन्न, कति रुपियाँ पायो देखाउ ल।
एकजना आएर पैसा उडाउन
ल राजा
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकमुष्ट
जहाँ टिका लगायो त्यहीँ बस्ने है, जहाँबाट उठेर टिका लगायो त्यहीँ बस्ने।
ल
जहाँबाट टिका लगाएर उठेर बस्छ त्यहीँ।
भएन, देखाउ देखाउ देखाउ। ल कुशल है, राम्रो है। आज बेलुका पोस्ट हुन्छ, सबले ड्याक्क गर्नु। ल ल ल ओपो।
टिका एउटै लाइन हो।
अब फाइनल गाइज, अब टिका लगाइसक्यो होइन, अब भात खाने कि थाहा हुनु पऱ्यो। ल हाम्रो रोहित दाई, रोहित दाई कबड्डी कोच। ल हाम्रो अङ्कलै अङ्कल यहाँ चाहिँ हाम्रो अङ्कल ल हाम्रो काका है, ल हाम्रो फुपू
बाबु
अब अहिले गुरुदिनमा हानौँला नि।
है। एउटा भाइसँग रिक्वेस्ट आएको छ, मासु दिन्छ कि नै,
मेरो भाइ आफ्नै है यो चाहिँ यसलाई।
ए मासु खानको लागि मात्रै भाइ बनाइहाल्यो। गाँस कता हाल्ला।
रवि।